हाई एभ्रिवान, नमस्ते। आज म तपाईँहरूलाई देखाउँदैछु मेरो बेबीको लागि साबुदाना कसरी बनाउँछु भनेर। If your baby loves, यसरी बनाएर दिन सक्नुहुन्छ। साबुदाना 2-3 घन्टा अगाडि पानीमा भिजाउने, फ्राई प्यानमा दुध हल्का तातो बनाउने अनि भिजाएको साबुदाना हालेर 5 मिनट मजाले चलाउँदै पकाउने। अब गुलियो पनि त हुन पर्यो नि त बेबीको लागि। त्यसमा चाहिँ तपाईँहरूले थोरै एक चम्चा चिनी पनि मिसाउन सक्नुहुन्छ अनि ड्राई फ्रुट्सहरू पनि राख्न सक्नुभयो। यदि तपाईँहरूको बेबीले चाहिँ ड्राई फ्रुट्स मन पर्दैन भने स्किप गर्नुभयो हुन्छ। मैले पनि स्किप गरेँ, मेरो बेबीले खाँदैन। And now it's ready to serve. अनि साबुदाना पकाउन इजी पनि छ र फास्ट पनि हुने भयो। साबुदानामा चाहिँ हाई फाइबर र एनर्जी हुन्छ, बट प्रोटिन चाहिँ कम हुन्छ। हामीले त्यो कुरा चाहिँ याद गर्नुपर्छ। सधैँ दिनको लागि चाहिँ राम्रो होइन, तर कहिलेकाहीँ बच्चाको स्वाद फेर्नको लागि चाहिँ म चाहिँ पर्फेक्ट भन्छु। साबुदाना इजिली डाइजेस्ट पनि हुन्छ र यो स्न्याक र एनर्जीको लागि चाहिँ पर्फेक्ट भन्छु है म चाहिँ। मैले मेरो बेबीलाई दिएको छु, उसले मजाले खायो, खुसी हुँदै वाउ भन्दै। तपाईँहरूले पनि दिन सक्नुहुन्छ है यसरी बनाएर आफ्नो बच्चालाई। मेरो नानीले चाहिँ सबै खाएर भ्यायो। Thank you so much for watching. Bye. See you in next video.